हाम्रो केपी बाले बनाएको टावर एकदम यो 300 करोड यहाँ लगानी गरेर चाहिँ तपाईँहरूलाई के लाग्यो? यो भ्यू टावर बनाएको ठिक हो कि ठिक होइन? 300 करोड लगानी गरेर यो भ्यू टावर बनाएर चाहिँ नेपालमा केही उपलब्धि होला त? यो बिजनेस गरेर यसबाट 300 करोड होइन 500 करोड निकाल्न सकिन्छ त? हेलो एभ्रिवान, हजुर पनि सन्चो हुन्छ होला, म पनि एकदम सन्चो छु। अनि अहिले चाहिँ दिउँसोको लगभग भनेको 12 बजिसकेको छ। आजको मौसमको कुरा गर्दा भनेको यस्तो घाम लागेको छ कि यस्तो घाम लागेको छ, लगातार 4-5 दिन वर्षा भएको कारणले गर्दा आज चाहिँ एकदम हिँड्नै नसक्ने खालको घाम लागेको छ। त्यही पनि हामी आज हिँड्नुपर्ने काम पऱ्यो, त्यस कारणले गर्दाखेरि हामी घरबाट निस्किसकेको छौँ। अनि अहिले चाहिँ यो कहाँबाट मैले भिडियो सुट गरिरहेको छु भन्दा यो चाहिँ भनेको एकदमै मावा पुल भनिन्छ होइन। यतापट्टि भनेको हाम्रो मोरङ पर्छ भने यतापट्टि रहेको छ झापा, ट्याक्कसँगले यो भनेको बिचको भनेको खोला, आज त्यति खोला पनि छैन। अनि अब हामी भनेको कहाँ जाने भन्दाखेरि कहाँ जाने के गर्ने भनेर तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेपछि मात्रै थाहा हुन्छ तपाईँहरूले। त्यस कारणले गर्दा सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु होला। अनि हाम्रो आज भनेको च्याट्टसँगले भिडियो नम्बर 5 भइसकेको छ। हामीले लगातार 4वटा भिडियो आइसकेको छ। 4वटा भिडियोमा एकदमै राम्रो तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ। त्यस्तै सपोर्ट र माया तपाईँहरूले सदा दिनभरि हिमाल भाइलाई देखाइदिनु होला। च्याट्टसँगले नयाँ नयाँ खालको कन्टेन्ट, नयाँ नयाँ खालको भिडियो एकदमै दामी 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 खालको ल्याउने छु। सो अहिले चाहिँ दाजु र भाइ भएर हामी चट्ट निस्किन्छौँ यहाँबाट। अहिले चाहिँ हामी घुम्दा घुम्दै ट्याक्क पारेर यहाँ हामी view tower, business tower, KP tower, KP ओलीको टावर जे भने पनि त्यहाँनिर आएर चट्ट यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ बबाल गेम चलिरहेको छ, एकदम बोनस। हामी त्यही हेर्दै बसिरहेको छौँ। एकछिनमा अब यहाँबाट हामी ट्याक्कसँगले त्यो टावर भिजिट गर्नेछौँ। त्यहाँको के चाहिँ के के विशेषता छ भन्ने कुराहरू सबै हामी भिडियोमा देखाउने छौँ। सबैजनालाई भिडियो अन्तिमसम्म हेरेर मजा लिनु होला। कान्छो के भयो, नर्भस छ त?
अल्छी लाग्यो भ्यू टावर हेर्न आएको, यहाँ क्यारम बोर्ड खेलेको हेर्दै बस्नु पऱ्यो।
अब कस्तो गर्मी हेर आज। हँ?
अल्छी लाग्यो।
अनि बोनस हेर न, बोनस बबाल चलिरहेको छ बोनस।
ए मलाई झ्याउ लाग्छ क्यारम बोर्ड हेर्नु।
मलाई यो बोनस चाहिँ खेल्न आएन, त्यही भएर म बोनस सोनस खेल्दिनँ। कहिलेकाहीँ यसो भिनाइसँग एक दुई गेम मात्रै हानिन्छ खेल्दाखेरि। ल अहिले चाहिँ हामी बोनस खेलिसकेको हेरेर चाहिँ हामी निस्किसकेको छौँ यहाँबाट।
हिमाल दादा
एकदमै हाम्रो भेनालाई चाहिँ मेरो नयाँ च्यानलमा चाहिँ एकदमै धेरै स्वागत छ।
एकदम एकदम बवाल उसको भ्युज गइरहेको छ।
ल केही शब्दहरू भनिदिनु पर्यो चट्ट मेरो।
एकदम हाम्रो हिमाल दादाको नयाँ च्यानलमा लास्टै बवाल भ्युज गइरहेछ, एकदम मलाई पनि खुसी लागेको छ। हाम्रो कान्छोको चाहिँ अलिक डाउन भयो जस्तो गर्दैछ।
अलिक होइन पुरै नै गयो।
Shout out to mister Sagar Bhandari blog.
त्यस्तो होइन, यहाँ मेरै त दिनुपर्छ क्या यहाँ।
होइन तेरोमा त यही भिडियो आइहाल्छ होइन। हाम्रो भाइको पनि अलिक हेरिदिनु होला, भाइको घटिरहेको छ। मेरो त नहेर्दा बरु फरक पर्दैन, म अहिले खासै ब्लग पनि बनाउँदिनँ होइन, अरू काममै बिजी भइरहेको हुन्छु। यहाँ पनि अहिले अर्कै कामको लागि खास आएको थिएँ, ब्लग अहिले खासै म बनाउँदिनँ, अकेजनली मेरो स्पेसल ब्लगहरू मात्र आउँछ। भाइको पनि आइरहेको हुन्छ, हाम्रो केटाको डेली आइरहेको हुन्छ। हिमाल सागरलाई डङ्ग सब्सक्राइब गर्नु होला, सागर भण्डारीलाई पनि सब्सक्राइब गरेर रेगुलर केटाहरूलाई दुईजना टक्कसँगले हेरिदिनु होला। Good luck. अरू के भन्नु छ?
अरू
पैसा सक्यो, योभन्दा के बोल्नु?
पैसा सकिएको हो,
पैसा सक्यो,
मेरो चाहिँ लास्टै
रिचार्ज सकेको हो।
पैसा सक्यो, प्रमोसन जति तिरेको थियो पैसा सक्यो,
डाउन गएको छ कि, अलिकति माथि ल्याउनु पऱ्यो क्या मलाई।
खै त नि पैसा सकियो त, रिचार्ज कति सकियो?
पैसा सक्यो, पैसा सक्यो।
पैसा सक्यो, सर्ट आउट त्यति हो।
एक मिनट त मैले तिरेको थिएँ। हाम्रो सर के छ हालखबर, के भिड डाउन भएको हो?
सागर सर अहिले एकदम नर्भस भइरहेको अवस्था।
मलाई एकदम दुख मनाउँछ कि तपाईँहरूले किन यति साह्रो छोड्नुभयो क्या मलाई, के मेरो भिडियो मन पर्न छोड्यो कि?
अलि राम्रो कन्टेन्ट चाहियो भने जस्तो।
अलि राम्रो बना, छोड्नु हेर्नु भयो होइन, हेर भाइ राम्रो बनाएपछि सबैजनाले हेरिहाल्नुहुन्छ।
राम्रो बना अलिकति।
हाम्रो सागर सरलाई पनि हेरिदिनु होला, हजुर पनि राम्रो ब्लग बनाउँदै जानु होला, हिमाल दादा पनि राम्रो बनाउँदै जानु होला।
होइन म अब एकदम खतरा खतरा ल्याउने कोसिस गर्छु होइन।
दुईजनालाई गुड लक। म त दुईजनाको चलोस् भन्ने चाहने मान्छे हो, एउटाको नचलोस् अर्को चलोस् होइन, दुइटाको चलोस् त्यही हो।
दुइटैको बराबर मिलेर चट्ट हामी दाजुभाइ ड्याङ ड्याङ ड्याङ।
अलिकति सपोर्ट हान्नु पऱ्यो है मलाई,
मिलियन त जाँदैन केटा, त्यस्तो कहाँ मिलियन जान्छ?
हँ होइन, दुईजना मिलेर भनेको क्या,
ए मिलेर म त मिलियन जाओस् भनेर सब्सक्राइबर हुनु पऱ्यो, मिलियन जान त केटा।
होइन दुईजना मिलेर चट्ट चट्ट सँगै अगाडि बढ्ने, दाजुभाइ ड्याङ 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 चलेपछि ट्याक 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 पारेर आउँछ भिडियो।
हो एकदम ट्याक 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 होइन।
अब चाहिँ हामी भनेको ट्याक्क हाम्रो केपी बाको टावर अर्थात् भ्यू टावर अर्थात् बिजनेस टावर जे भने पनि एउटै कुरा भनौँ न होइन, जे भने नि एउटै हो। चट्ट यहाँ झापामा रहेको टावरमा आज भिजिट गर्न गइरहेको छौँ।
मेरो फोन खोइ
यस बारेमा के के हाम्रो बिजनेस टावर कतिको उसको के भन्छ बिजनेस टावर सर,
कतिको बिजनेस चलिरहेको
कतिको फाइदा दिइरहेछ
फाइदा दिएको छ कि घाटा दिएको छ कि यहाँ के भइरहेछ हल्का अवलोकन गरौँ भनेर चट्ट भिनाजु पनि हल्का भिडियो सुट गर्नुपर्ने थियो यहाँ, त्यस कारणले गर्दाखेरि हामी आएको छौँ।
यस्तो इन्च राम्रो आएको हेर।
अब चाहिँ हामी भित्र गएर यसो हल्का देखाउनेछु। ल अहिले देख्न सक्नुहुन्छ यहाँ पछाडि चक्कसँगले हाम्रो केपी बाले बनाएको टावर अर्थात् भ्यू टावर अर्थात् बिजनेस कम्प्लेक्स जे भने पनि एउटै शब्दमा हाम्रो झापामा रहेको एकदमै एसियाको सबैभन्दा ठुलो अग्लो भ्यू टावरमा हामी आइसकेको छौँ होइन। चट्ट हामी तिनजना आएको छौँ, भाइ म र भिनाजु। अनि यसको विशेषता के भन्दाखेरि यसमा अब टक्कै यहाँ लगभग कति 300 करोड कि कति अन्दाजी मैले हेरे अनुसार 300 करोड कति खर्च गरेर यहाँ टक्क केपी बाबाले बनाउनु भएको छ। यो चारैतिर हेर्दाखेरि पुरै यो बाँसघारी, यो खेतीयोग्य जमिन पनि होइन क्या, एकदम देख्न सक्नुहुन्छ। यो एकदम यो 300 करोड यहाँ लगानी गरेर चाहिँ तपाईँहरूलाई के लाग्यो, यो भ्यू टावर बनाएको ठिक हो कि ठिक होइन? बिच एकदमसँगले तपाईँहरूले मुनि चटटट कमेन्ट गर्नु होला होइन। अनि अर्को कुरा भनेको यो 300 करोड लगानी गरेर यो भ्यू टावर बनाएर चाहिँ नेपालमा केही उपलब्धि होला त? यो बिजनेस गरेर यसबाट 300 करोड होइन 500 करोड निकाल्न सकिन्छ त? सकिन्छ सकिँदैन त्यो पनि तपाईँहरूले मुनि कमेन्ट गर्नु होला। अनि अर्को कुरो अब नेपाल जस्तो ठाउँमा होइन, अब तपाईँहरूले देख्नुहुन्छ पूर्वदेखि पश्चिम, पश्चिमका कतिपय ठाउँहरूमा स्कुल स्वास्थ्य चौकीहरू केही छैन होइन। कति मान्छेहरू वर्षौँ पछि होइन एउटा ट्याब्लेट 10 रुपियाँको ट्याब्लेट किन्न नपाएर मान्छेहरू बकबकी बकबकी मान्छेहरू अस्पताल जान नपाएर मरिरहेछन्। अनि स्कुलमा कतिपय विद्यार्थीहरू सानसाना बालबालिकाहरू पढ्न नपाएर स्कुलमा ड्रेसहरू लाउन नपाएर मान्छेहरू त्यस्तो पुरै सामाजिक सञ्जालमा आइसकेको छ होइन। तर यहाँ यत्रो 3 करोड लाएर झापामा बनाउनु के लाग्छ त?
3 होइन 300।
ए 300 करोड हो कि 3 करोड मलाई थाहा भएन। 300 करोड लाएर यो झापामा एउटा टावर बनाउँदा यो नेपाल सबै एकदम राम्रो हुन्छ र त्यहाँ नभएका ठाउँहरूमा चाहिँ चट्टसँगले कहाँ स्वास्थ्य चौकी छैन त्यहाँ स्वास्थ्य चौकी बनाउने, कहाँ विद्यार्थी छैन विद्यार्थीको लागि स्कुल छैन त्यहाँ राम्रो स्कुल बनाउने, अलिकति राम्रो शिक्षकहरूको व्यवस्था गर्ने, चक्क त्यो तरिकाले बढेको भएर अब कहाँ कहाँ बाटोहरू छैन, कहीँ गाडी पुग्दैन, कहीँ बिजुली छैन, त्यस्तो ठाउँमा चाहिँ लगानी गरेर चाहिँ एकदमसँगले सम्पूर्ण नेपालतिर विकास गरेको भए कति राम्रो हुन्थ्यो होला होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ टक्कसँग मुनि कमेन्ट गर्नु होला। यो भ्यू टावर मलाई भित्र पस्न अलिकति मन लागेन आज, कुनै दिन अर्कोचोटि मौका परेको बेला फेरि आएको बेला टक्क भित्रबाटै हामी पुरै तपाईँहरूलाई भिजिट गराउँछौँ। आज चाहिँ हाम्रो यहीँ बाहिरबाट टक्क हल्का विश्लेषण यहाँ भइसक्यो होइन। अब यहाँबाट हल्का देख्न सक्नुहुन्छ, यता साइड साइडमा हल्का अलिअलि टक्क ऊ यो के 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 दोकानहरू रहेछ, धेरै पनि छैन, मान्छेहरू पनि लगभग यहाँ कति 20जना पनि हुन्न, 20जना नै हुन्न सकेर हुन्न, 20जना 20-25जना हुन्छ, 4-5वटा दोकान खोलेर बस्नुभएको छ।
हुन्न चाहिँ 20-25 जना हुनुहुन्छ।
यत्रो अब लगानी गरेर हेर यहाँ बिजनेस अरे के बिजनेस हो म के बुझ्न सकिनँ, यसमा म धेरै बोल्न सकिनँ। ल अहिले चाहिँ हामी टक्क उता गएर एकछिन हल्का बाहिरबाट होइन भ्यू हेरौँ। ल भ्यू टावर चाहिँ टक्कदेखि माथिदेखि मुनिसम्म हेर्नु ल। यता साइडतिर चाहिँ हल्का यसो के के चटपटे चटपटे पानीपुरीहरू टक्क बेच्ने गर्नु हुँदो रहेछ साइड साइडमा। उतानिर पार्किङको चाहिँ 50 रुपियाँ रहेछ, प्रवेशद्वार कति 100 रुपियाँ होला, पार्किङ 50। त्यति धेरै मान्छे हुन्न, अलिअलि दुई चारजना हुन्छ आज मङ्गलबारको दिन भएर। अब चाहिँ हामी टक्कसँगले बाहिरबाट ठ्याक्क सिनेमेटिक सर्ट हेरौँ ल त भ्यू टावरको टक्क बिजनेस मलको। ल अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ, माथि चढिनौँ किनकि आज अब त्यति धेरै मान्छे हुन्न, त्यही कारणले हामीले पनि चढिनौँ। अर्को नेक्स्ट टाइम आएको होला चढ्नुपर्छ। ल भिनाजु हिँडिसक्नु भएको किनभने आज माथि चढिएको भएन त नि।
आज होइन अलि हतार छ, अरूतिर जानुपर्ने छ। हामी अर्को दिन शनिबार ट्याक्कसँगले आएर के कस्तो भ्यू देखिन्छ, अस्ति पहिला पनि हेरेको हेर्न त, अब ओपन भए पछाडिको भ्यू अझ कस्तो बवाल होला। प्लस हामी अब यहाँ धेरै ठाउँबाट आउनुपर्ने हुन्छ, त्यसबाट रिभ्यू पनि लिन्छौँ हामी, कस्तो लाग्यो के लाग्यो सबै कुरा। अर्को शनिबार हामी भिडियो बनाउँछौँ।
अनि यो अब टावरले एकदम बिजनेस टावरै हो त यो कि कसो हो?
त्यही त म अझै बुझ्दैछु। अर्को
यहाँ त अनि केही चरा मुसु पनि मान्छे भेटिँदैन।
अहिले म केही बोलिनँ, शनिबार भिडियो आउँदैछ, म त्यसमै सबै कुरा बोल्छु।
ल अहिले भिनाजुले केही बोल्नु भएन मेरो भिडियोमा, ट्याक्क म यसो देखे अनुसारले यो बिजनेस टावर चाहिँ होइन,
तेरो भिडियोमा होइन कि यहाँनिर कसलाई सोध्ने भन्ने कुरा कन्फ्युजन, मान्छे कोही छैन कि अनि।
यो बिजनेस टावर होइन चरा मुसाको टावर जस्तो लाग्यो मलाई गाइस। यो टावर यहीँ झापाका मान्छेहरूलाई चाहिँ एकदम सही होला होइन, तर अरू पर परको मान्छेहरूले एकदमै धेरै विशेष विरोध गरिराख्नु भएको छ। मलाई नि यो टावर खासै ठिक लागेन, किनकि यत्रो लगानी गरेर यो मुला टावर बनाएर के नै उपलब्धि होला, के बिजनेस गरेर यो कहिले निकाल्नु पैसा होइन। तपाईँलाई के लाग्छ यसबारेमा चट्टसँगले कमेन्ट गर्ला। यहीँको मान्छेहरूलाई चाहिँ सही नै अब टावर बनाएर विकासहरू यहाँको अब यो केही युज नहुने जग्गाहरू अब यहाँको एकदम बहुमूल्य भएको छ होइन, उहाँको मान्छेहरूलाई चाहिँ ठिकै होला, तर अलिक पर परको मान्छेहरूलाई यो टावर बनाएर चाहिँ खुसी हुन्न। म पनि एकदमै खुसी, त्यति खुसी चाहिँ छुइनँ। तपाईँलाई के लाग्छ ड्याङ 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 मुनि कमेन्ट गर्नु होला ट्याक ट्याक। अब चाहिँ हामी यो टावरबाट छोडेर निस्किन्छौँ, म धेरै बसेर नि यहाँ काम छैन। ल अहिले चाहिँ हामी यो भ्यू टावर छोडेर यहाँबाट निस्किरहेको छौँ होइन। धेरै बेर यहाँ बस्नु पनि ठिक होइन जस्तो लाग्यो मलाई, त्यस कारणले गर्दा हामी अब यो ठाउँ छोडेर चाहिँ हामी
ल निस्केँ अहिले म।
चोकतिर गएर हल्का खाजापिन गरेर
यहाँ रहेछ पार्क।
घरतिर लाग्छु।
ए यता रहेछ।
हिजो चाहिँ हामी बेलुका लगभग 7 बजिसकेको थियो घर आइपुग्दा। अनि मैले हिजो भिडियो इन गरिनँ किनकि अब राति 7 बजेको थियो, घरमा नि हल्का फुल्का काम गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा हल्का गले जस्तो पनि भयो। दिउँसोभरि हिँडेको ओरेको यताउति, अनि एक दुई गेम क्यारम बोर्ड पनि हान्यो। अनि भ्यू टावरको बारेमा बोल्दा बोल्दा घाँटी पनि सुक्यो,
भ्यू टावरको बारेमा बोल्दा बोल्यो होइन, कति खाम बोल्नु, भाइको पनि बोल्नु, आफ्नो पनि बोल्नु पर्यो।
भाइकोमा पनि 3-4 मिनट दिनु पऱ्यो, आफ्नो पनि 3-4 मिनट दिनु पऱ्यो, गर्दा मेरो घाँटी सबै सुकेको थियो। अनि त्यस कारणले हिजो मैले भिडियो इन गरिनँ। अनि आज चाहिँ भिडियो इन गर्न आँटेको छु। अहिले चाहिँ बिहानको लगभग 7 बजिसकेको छ। घाम भन्ने कुरो लाग्दैन आजकल। हिजो चाहिँ दिउँसो मर्ने गरी घाम लागेको थियो, अहिले फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि आज चाहिँ म भिडियो इन गर्न आँटेको छु। सागर भाइ यहाँ छ, त्यसपछि मम्मी त्यहाँ बसिराख्नु भएको छ। सबैजना हामी घरमै बसेर चक्कसँगले बाहिरको भ्यू।
मेरो चाहिँ भिडियो आइसकेको छ, अगाडि गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
मेरो चाहिँ भनेको यो भिडियो चाहिँ भनेको शुक्रबार मात्रै आउँछ, भाइको चाहिँ भिडियो लगभग दिल्ली आउँछ होइन। सो हजुरहरूलाई हिजोको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक हाल्नुलाई, च्यानल नयाँ छ भने सब्सक्राइब गर्नुहोला र छोटो मिठो हाम्रो भ्यू टावरको बारेमा हल्का तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। So thanks for watching, bye bye guys.
Bye bye.